म चाहिँ आइपुगेँ हल्ला गर्दै। तपाईँहरूलाई पासाङ ब्लोनमा भ्लगमा स्वागत छ। म चाहिँ आज चाहिँ यहाँ देउराली घुम्न आएको, तपाईँलाई देखाउँछु। हेर्नु सक्नु देउरालीमा कस्तो जाम छ, देख्नुहुन्छ देउरालीमा जाम। यहाँनिर हाम्रो भाइहरू जाँदैछ, यो दाजुले टुल परेर हेर्दैछ, ट्याक्सीकोहरूले पनि हेर्दैछ। अङ्कलको चस्मा देखाइदिनु पऱ्यो, अङ्कलको चस्मा देखाइदिउँ। ठिकै छ अङ्कल? हाम्रो अङ्कलको यहाँ फोटो खिच्न आएको त फरेन जाउँ भनेर पासपोर्ट बनाउँ भनेर आएको त यस्तो बिजी पो रहेछ अङ्कल, बहिनीहरूले घेरिरहेको रहेछ। यहाँ चाहिँ फेरि हाम्रो ह्यान्डसम भाइ पनि यहाँ रहेछ, हेलो गर्नु न। अर्को ह्यान्डसम पनि रहेछ यहीँ नै फेरि। अङ्कलकोमा फोटो खिच्न आएको, अब फरेन जानुको लागि अङ्कलले त फोटो पनि खिचिदिँदैन, नम्बर पो डायल गर्दैछ। अङ्कल कसको नम्बर डायल गर्नुभएको? मेरो गर्लफ्रेन्डको त होइन होला नि?
ल गयो तपाईँको।
गयो मेरो?
रिचार्ज गयो।
ए रिचार्ज गयो अरे, यहाँ हेर्दै गर नि, यहाँ खुसी भयो। अब देउरालीमा बसिरहेको मेरो अङ्कल पो भेटेँ त हौ। हाम्रो सुरेन्द्र अङ्कल तपाईँहरूले सबले चिन्नुहुन्छ यहाँ देउरालीको सुरेन्द्र अङ्कल। अङ्कल हेलो भनिदिनु न, हेलो भन्नु न।
हेलो।
हाम्रो अङ्कल हो नि हिजो पुरानो अङ्कल।
खै कहाँ?
म भोलि भिडियो हाल्छु नि यहाँनिर, हेर्नु है।
ए ल ल ल ल
मेरो नाम के छ भन्नु त, भ्लगको नाम पासाङ ब्लोन भ्लग्स।
ल।
यो चाहिँ अङ्कलले आशीर्वाद पनि दिन्छ त मलाई। खोइ अङ्कल, Thank you uncle, फेरि आउँछ अहिले घुमेर।
हस्। ल ल।
यहाँ काम नपाएर बसेको, काम नपाएर बसेको यहाँ त्यस्तो छ है, कामै छैन। म पनि काम नपाएर खोज्ने भनेको नि काम यहाँ काहीँ काहीँ काम पाउँदैन। तिमीहरूलाई देख्दै हरेस लाग्यो, मैले के काम पाउँछ होला। भैयाहरूलाई न्याङ हानिदिएको नि, अब के गर्नु, यसो एन्टरटेन त गर्नु परेन। भैया सैया सब सोर साह्रै उठाउने हो नि। हेर्नु होला आज यहाँ, आज चाहिँ मैले देउरालीतिर भ्लग गर्छु। दिदीहरू हेर्दै होला घरमा प्लान गरेर के लैजाउँ आज, के खुवाउँ, मासु खुवाउँ कि आलु खुवाउँ भन्दैछ बिचराले। आज मासु खुवाउँ हो बुढाले, चाहिँ मासु त नखाउँ सामान बारिरहेको छ, आज आलु खुवाउँ भन्दैछ। म यो बटरफ्लाई ब्रिजको बटरफ्लाई उडाइदिउँ क्या, यो ब्रिजमा आइरहेको छु, उडाइदिउँ आज पक्का उडाइदिउँ, क्यास उडाइदिउँ यो बटरफ्लाई ब्रिज। यो चाहिँ हाम्रो चाहिँ नउड्ने बटरफ्लाई ब्रिज हो देउरालीको। खै उड्छ भन्छ, खै आज उडाउने ट्राई गरौँ भनेर बसेको, खै उड्छ कि उड्दैन हेर्दै गर्ने। ब्रिज उडाउँ उडाउँ भन्दाखेरि कसलाई बोलाउँ भने ठिकै मेरो दाजु पाएछ। दाजु उड्छ होला यो ब्रिज? मास्क खोल्नु न, उड्छ कि उड्दैन?
ए डरिन्छ।
उडाइदिउँ है दुईजना भएर है, मजाले उडाइदिने। बहिनी पो उड्छ जस्तो छ त, कसैले लजाइदिएको। उडाइदिने, यहाँ मुनिबाट ठेलेर लडाइदिउँ ल। दिदीहरूले ट्याक्सी नभएर टेन्सन भएर बसिरहेछ। मैले गाडी किनेको भए त लिफ्ट दिन्थेँ नि सबलाई, हाम्रो आन्टीहरूलाई पनि। मेरो दाजुको चाहिँ तल स्ट्यान्डमा फास्टफुड छ।
हेलो।
हेलो भनिदिनु, के किन्नु आएको तपाईँ?
हेलो। म मासु किन्न आएको।
मासु कुरा नगर्नु साउनको टाइममा, के को मासु? उसले त अब दोकानमा हो, मासु खानेलाई मासु खान्छ, सब्जी खानेलाई सब्जी खान्छ। ओ भैया यहाँ हेरे, दबाई दोकानहरू छैन, हेलो गर्दै गर्नु पऱ्यो नि। यसले फेरि दबाई दिँदैन त, अहिले ग्यास्ट्रिकको दबाई मागेर जोडाउने दबाई दिएर अस्ति मलाई झन्डै मारेको छ, जिस्क्यो। तर उसले राम्रो दबाई दिन्छ नि, आउनु सक्छ देउरालीको मान्छेहरू नजिकको। हाम्रो गान्तोकमा चाहिँ यस्तो जाम हुन्छ, अस्ति मैले गाडी नकिनेको पनि ठिकै भएछ। यो जाममा गाडी कुदाउनु र यहाँ देख्नु र कस्तो डरलाग्दो जाम हुन्छ। गाइस हिँड्दा हिँड्दा मलाई चाहिँ तिर्खा पनि लाग्यो होइन, यसो फ्रुटी किनिदिएको, अब यहाँ फ्रुटी खान्छु हो। पुरा तिर्खा लाग्यो नि त भाइ है, खानु पऱ्यो नि फ्रुटी है भाइ। यसो यो मेरो यो कुराहरू चाहिँ नदेखाउनु, यहाँ लुकाउनु पऱ्यो नि भाइ। त ढिलो रहेछ।
हलुवाका कस्टमर।
कस्टमर इधर बा, कस्टमर किधर बा, कस्टमर इधर बा।
1 2 3 4 ल्याउनुहोस्।
यहाँ मेरो भाइले तन्की तन्की हेर्दैछ। भाइ के भन्नु छ विचार? कुन चाहिँ स्कुल हो?
High secondary.
टिएनएसएस।
हजुर।
कुन क्लास हो?
6।
मास्क खोल्न, कोरोना छैन नि त मलाई। हेलो भन्दै पासाङ ब्लोन भ्लग्सलाई हेलो भन्।
हेलो। पासाङ ब्लगलाई हेलो।
हेलो। ऊ माथि घिर्लिङ जाँदैछ हेर्नु त, रोपवे कहाँ गएको होला यो? रोपवे जाँदैछ माथि। भाइहरू पुरा थाकेर हिँडेछु त, थाक्यो? अब एप्पी थिएन अघि दिन्थेँ नि म, मैले खाइहालेँ। अब जाऊ। अब फेरि कहाँ जाउँ कहाँ जाउँ भयो, के गर्नु अब म? यहाँ हेर्नु रामाडा होटेल, ऊ पर आएको नराम्रो रामाडा होटेल भन्ने। यहाँनिर बिहा गर्ने इच्छा थियो यो होटेलमा, अब इच्छा भयो त्यो होटेलै बन्द भयो मैले बिहा नगरेर। बेसी छिप्पियो नि त म त यहाँ, सुँगुर भए त अस्ति काटिसक्थेँ होला, मान्छे भएर मात्रै नकाटेको। गाई गोरुहरू अरे भैँसीहरू भए चाहिँ मलाई अस्ति काट्थ्यो, गोरु भए त पूजा गर्दै राख्थ्यो होला नि, गोरु नै भएर मलाई पूजा गर्दै राखेको होला। साथी के भन्नु भाइ होला, भाइ स्ट्रेन्जर भाइ के सोचिरह्यो भाइ एकान्त यस्तो जग्गामा बसेर। यहाँ हेर्दा त मलाई पनि डर पो लाग्यो, तिमी त ओह्रालो हेरेर बसिरहेको थियौ। खोकी लाग्दैछ क्या हौ? कोभिड त होइन होला नि? मास्क पनि लगाइदियो, डर पो लाग्यो त मलाई। त्यस्तो नसोच है बेसी, म पनि बेसी सोचेर यहाँ पक्ला जस्तो भएर यहाँ आएर नाच्नु परेला पनि काटी पठाएछु बेसी सोचेर। ब्याग स्याग लिएर आएको रहेछ, लामो छ कि टुर? आज ताजुङ तल पो त।
तातङचेन जाने? अहिले पानीले कुटेर मार्ला नि फेरि, तातङचेनमा त यत्रो यत्रो पानी पर्छ नि फेरि। तातङचेन कहाँनिर बस्छौ? ए गार्ड ग्राउन्डमा। अब गार्ड ग्राउन्डमा म पनि गोली खेल्न आउँछु, दाजुभाइसँगै खेल्नुपर्छ ल गोली ल। अब 15 अगस्त लाग्दैछ नि। ल भाइ मजाले जाऊ, चढा पो करायो तिमी नबोलेर त। गफ पनि गरिहाल्यो, अब भाइ पनि घरतिर लाग्ने अरे। अब म पनि घरतिर लाग्दिनँ नि, म त अझै के के गर्नु छ नि अहिले होइन। ऊ आन्टी जाँदैछ बिचरा, आन्टी कहाँ गएको आन्टी? हेरेन आन्टीले, मलाई पत्तैन क्या आन्टीलाई। अहिले म अगाडि गएर नमस्ते गरिदिन्छु, आशीर्वाद दिनु कर लाग्छ नि फेरि आन्टीलाई। सुनेर भाइ पनि भाग्यो, भाइ भाइ गर्दैन। ल ल भाइ बिस्तारै जाऊ है, लामो सफर रहेछ तिम्रो। यस्तो एकान्तमा बसेर के कुरा चाहिँ सोच्दै थियो होला, यता मुनि हेरेर यहाँ हेर्नु सक्नु के थियो होला मुनि, यस्तो जङ्गल थियो, के हेरेर सोचेर 10 मिनट जस्तो बस्यो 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 सोच्यो के गर्दो रहेछ त्यो केटाले चाहिँ यस्तो गरेर गरेको त बिचरा डरले हो कि केले भाग्दै क्यामेरा देखेर भाग्यो कि। भाइ मैले त्यस्तो त गर्नु खोजेको होइन है, आफ्नो दाजुभाइ हो, के सोचेको रहेछ नि, यसो दाजुलाई कुरा सेयर गर्छ कि भनेर तिमी त भाग्दै पो त हौ। यहाँबाट निक्लेको यसो हेर्दै म जस्तो काम नपाएको कोही त भेट्छ होला नि यसो गफ गर्नुको लागि होइन। अब यहाँबाट बस्यो भने यहाँ कोही भेटेन मलाई, अल्छी लाग्यो यहाँ बस्दा बस्दा। काम नपाएको मान्छेहरू सबै काम भएको भएको रहेछ। आन्टीले क्या डरलाग्दो हेर्दैछ नि कुनाबाट, आन्टी के हेर्नु भएको? साह्रै रिस थियो कि त्यो बोतललाई त, सानो डरलाग्दो फालेन त। रिस उठेछ त्यो मान्छेलाई पनि, बोतललाई सानो डरलाई फुत्तै फालेर गएन त। मलाई देखेर लजायो पो ऊ पनि बिचरा, कहाँबाट कामबाट आएको होला, उसको पनि दिमागै खराब भयो होला नि। बोल्नु न, हाम्रो दिदी भेटेछ है, मलाई पनि हेर्दैछ, thank you दिदी।
पुरा मनपर्छ तपाईँहरूको, म पुरा हेर्छु त।
हेर्नु कहाँ बस्नुहुन्छ तपाईँ?
यहीँ बस्छु देउरालीमै, यहाँ अलिकति यहाँ सियारी छ नि भित्र, म यहाँनिर बस्छु।
हजुर हजुर हजुर। के किन्नु जानुभएको? हातमा झोला सोला बोकेर?
सब्जी,
सब्जी? मासु त होइन होला?
माछा हिजो खाएको।
माछा। म पनि आउँछु, म पनि आउँछु माछा खान तपाईँकोमा।
हुन्छ हुन्छ, आउनुहोस् न, मोस्ट welcome.
एड्रेस भन्नु न, लुक्लुक आइपुग्छु भरे।
हुन्छ, हामी यहीँ बस्छौँ, यहाँ तल दोकान छ नि मेरो सियारीमा।
हुन्छ। ए हुन्छ, thank you.
ल हुन्छ।
क्या खुसी लाग्यो नि, हाम्रो दिदीले पनि मलाई पनि चिन्दो रहेछ हौ। माछा खानु बोलाइरहेको छ दिदीले, माछा खानु जान्छु होला अब। हाम्रो बुढो चाचालाई देखाउन आएको, हाम्रो ह्यान्डसम चाचा, मेरो कपाल काटिदिने। यताले चाहिँ कपाल काट्ने यस्तो बनाइन्छ नि फेरि।
हजुर,
आज कपाल नकाट्ने मेरो,
किन नकाट्ने?
काटिदिनु फेरि।
काटिदिन्छु, के छ?
अहिले त काट्दिनु, अब एक अब कहिले काट्नु होला यसो जोखाना हेरेर भन्नु त। त्यो कपालको
तपाईँ त्यो लामो भयो भने काटिदिन्छु, होइन?
अहिले लामो भएको छ।
हेर्नुहोस्, यति लामो सिसा छ।
गाइस कमेन्ट गर्नु यहाँनिर मेरो कपाल काट्नुपर्छ कि पर्दैन। बुढोले त काटौँ भन्दैछ त, काट्नुपर्छ र? पर्दैन हो अहिले है, जिस्केको।
ल,
कहाँ गएको फेरि? भात खानु गएको? भात छ भने दिनु न मलाई, अलिकति भोक लाग्यो पुरा।
भात छैन यहाँ, भात थोरै पाउँछ घरमै छ।
अन्त खाँदैन नि त भाइ चाहिँ डुबेछ फोनमा, गर्लफ्रेन्डको हेर्दैछ कि भाइ फोटो। गर्लफ्रेन्ड है क्या? ए छैन भने म बनाइदिन्छु। कपालमा कलर गर्नु अन्त पो गर्लफ्रेन्ड पाउँछस् त। चाचासँग पनि एन्टरटेन भयो। चाचा गएको ल, यहाँ हेरेर बाई गर्दैन अन्त कसरी रिसाएको? बाई त गर ल, अब नआऊ यहाँ भन। घुम्दा घुम्दा जाडो जाडो भयो कि चिया पो खान आएको। चिया खाइदिनु पऱ्यो अब गाइस, मेरो चिया पनि आइपुग्यो। तपाईँ पनि थाकेर चिया खानुपर्छ त है। चिया कि पानी?
खुसी लाग्यो तपाईँको साथ धेरै धेरै नमस्कार छ।
आएको अङ्कल चाहिँ एउटा चालक हुनुहुँदो रहेछ होइन। आज चालक दिवसमा आज अङ्कललाई त्यो सम्मानित गरेर चाहिँ एकदम खुसी हुनुहुँदो रहेछ। हाम्रो अङ्कल बुढो अङ्कलहरू यसो हाँसो पाउँदा हामीलाई पनि त खुसी लाग्छ। ए अङ्कलसँग गफ पनि गरेँ, अब म चाहिँ लाग्दिएको। खाएर आएको यहाँ मेरो साथीहरू त यहाँ पो आएछ मलाई खोज्दै खोज्दै, चिया खान्छस् समोसा खान्छस्, कहाँ भागेको? त्यो चाहिँ यहाँ इन्डिया टिम अहिले किन हार्दैन भन्नु, इन्डिया टिममा खेल्नु छोड्यो नि, यहाँ पान बेच्नु थालेर। खोइ यता हेर त सिना, इन्डिया टिम हारेको हालेको छ त, ऊ त यहाँ पान बेच्दैछ, अन्त कहाँबाट जित्छ त इन्डियाले? हो कि होइन अङ्कल? ऊ त्यो खेल्नु छोडेर क्या ऊ पान बेच्नु थालेछ, अन्त विराट कोहलीलाई दोष दिँदा थोडी हुन्छ। नजाने अब प्र्याक्टिस। मैले तिम्रो लागि सुरेन मामु पनि बोलाइदिइराखेको छु, उतै वेस्टमा नम्बुमा पुरा एकदम प्र्याक्टिस गर्दैछ अरे। श्रीनाथलाई भन् म आउँदैछु भन्दैछ, नाच बेसी भन्नु। ऊ पर देख्नुहुँदैछ मेरो दिदी भेना के गफ गर्दै जाँदैछ। अब उनीहरूलाई गएर म भेट्छु। यहाँ दुईजना बुढाबुढी के गफ गर्दै जाँदैछ। यहाँ दुईजना के गफ गर्दै जानुहुँदैछ तपाईँहरू? आम्मो, यहाँ चाहिँ मेरो भेना, यहाँ चाहिँ मेरो नाना।
म चाहिँ बोल्दिनँ ल।
नाना त लजाउँछ नि पुरा, भेना बोल्छ नि। हाम्रो नाना लजाएर मास्क त खोल्दैन।
अनि मास्क खोल्ने भाइ 500 रुपियाँ।
के को 500? अहिले त घरिघरि खोल्दा त भयो नि त।
ए ल, माथि माथि तिरिकन आएको।
यहाँ आयो मेरो नाना चाहिँ यस्तो कस्तो राम्रो बिचरा पनि।
यहाँ चाहिँ पासाङ चाहिँ एकदम के भन्नु, यहाँ हाम्रो भाइ चाहिँ एकदम ह्यान्डसम छ है।
के भन्नु, दाँत बनाइदिनु नाना, पैसा त पुगेको छैन हौ।
भाइ लाज लाग्दैन नानालाई भन्नु?
सुनको बनाउन।
भेटेँ। अब म पनि सँगसँगै घर लाग्दिन्छु। आज साह्रो घुमेको जस्तो लाग्यो, खुट्टा दुख्यो। अब चाहिँ भयो ल, आज यति नै यहीँ टुङ्गाइदिन्छु रोडमा हिँड्दै हिँड्दै। भोलि फेरि आउँछु हल्ला गर्दै।